People say love just happened from a very special moment. When someone falls in love, age, color, caste, height, weight have no values. We just love them for what they are. When someone have a special place in your heart, you just love them from the heart and accept them with all their flaws and mistake. म विवेक हजुरहरूको सामु आएको छु एउटा नयाँ कहानी लिएर। यो कहानी अरू कहानीभन्दा एकदमै बेग्लै छ। किन भन्दाखेरि अरू कहानीहरूमा तपाईँहरूले सुन्नुहुन्छ वान साइडेड स्टोरी, चाहे त्यो केटाको होस् चाहे त्यो केटीको होस्। तर यो स्टोरी छ एकदमै युनिक। किन? किनभने म यसमा दुवै पक्षको स्टोरी कभर गर्न गइरहेको छु। This is a story of a 24-year-old girl and a 20-year boy who fell in love with each other. The unique and relatable story. Yesha the story. Time July 9th, 2020, 11:37 PM.
ओइ बिरामी मान्छे, के भयो भनेर अस्ति सोधेको मैले, के भएको छ भन त?
केही भए मरुका।
ल ल भयो, नभन, सोध्दिन। को नै हो र म, पहिला भएको भए पो भन्थ्यो त। अहिले त को न को म। जे भए पनि केयर गर्नु, औषधि खाऊ भन्दा मान्दैनौ थाहा छ। अनि साँच्ची तिमीलाई के भए नभन्ने?
Can I call you? सायद मैले या उसले कहिले पनि सोचेको थिएन होला कि हामी यसरी 3 वर्षपछि भिडियो कलमा बोल्छौँ होला भनेर। Yes, she was my ex, but more than an ex, she was a very very special person and a very very good friend of mine. Love life त कस्तो थियो थाहा छैन, but I was lucky that I get to know her. फिल्महरूमा डाइलग त टन्न सुनियो, "Age is just a number when you are in love" भनेर। बट जब मैले एसालाई first time around 4 year अगाडि अफिसमा एज अ न्यू स्टाफ भनेर देखेँ, तब I was forced to believe that. Yes, truly when you love someone, age is just a number. के भनौँ एसाको बारे, she was just wow. अफिसको मेन गेटबाट छिर्ने बित्तिकै देखेँ त new new face, and it was Yesha. First day at work, she had her hair open, त्यो ब्राउन ब्राउन लामो कपाल, त्यो आँखा एन्ड that smile, कसम that killer smile. She was just wow, impress at first sight. को रहेछ भनेर जान्ने इच्छा त थियो, बट केही नभनी अफिस रुममा लुसु लुसु छिरेँ म। And I was at the office room with my superior and I was doing my own task, या भनौँ आफ्नै काममा मग्न। Then she just entered the office room and damn, that confidence, that voice. लुकबाट त इम्प्रेस थिएँ नै म, now her confidence just wow. मेरो ध्यान सब उसैमा थियो, उसको कुरामा, उसको त्यो कन्फिडेन्समा। It was kind of an interview. सुपेरियरले धमाधम क्वेसन सोधिराख्नु भएको थियो र एसा जस्ट कन्फिडेन्टली एकपछि अर्को एन्सर दिँदै थिए। With every passing question and her answer, मेरो इम्प्रेसन लेभल झन् झन् बढ्दै थियो। अफिस रुमभरि उसको आँखा डुल्दै थियो, कहिले मलाई हेर्दै कहिले मेरो सुपेरियरलाई हेर्दै एन्सर दिँदै थिए। इन्टरभ्यू चल्दै गयो, म सुन्दै गएँ। बस नाम चाहिँ जान्न पाइएन। सायद सिभीमा सब लेख्या भएर सरले सोध्नु नि भएन होला। अनि सरले सोध्नुभयो,
ब्याचलर सकाएको रहेछौ, यो जब किन रोज्यौ?
उसले एन्सर त दिए, बट मेरो त्यसमा ध्यान गएन, किनकि at the time I was shocked. हेर्दा मेरो एजको थिएँ, बट ब्याचलर कम्प्लिट रे। Had I heard something wrong? यार, म त भर्खर भर्खर ब्याचलर लाइफ स्टार्ट गरिरहेको छु। यो सोच्दा सोच्दै उसको इन्टरभ्यू नि सकिसकेछ। एन्ड then मेरो सरले भन्नुभयो,
ल बेस्ट अफ लक एसा, तल एकाउन्ट सेक्सनमा गएर स्यालेरीको बारेमा बुझ है।
And she said,
Sure sir.
And left the room. अफिसको प्राइज पोजिसनमा थिएँ म। अफिसमा कुनै डिसिजन लिनु पर्यो, केही नयाँ इक्विपमेन्ट चाहियो, नयाँ स्टाफ या केही प्रोग्राम गर्नु पर्यो भने I was the first one to be asked. So obviously सुपरभाइजरले सोध्नुभयो,
विदुर, के छ तिम्रो विचार? She is capable for the job ना?
मैले भने, यस सर, क्वालिफाइड हुनुहुन्छ, सायद ओभर क्वालिफाइड। If हाम्रो हायर लेभल स्टाफमा कसैले छोड्नु भयो भने she can easily replace them. यही कुरा चल्दै थियो। Then आफ्नो हँसिलो मुहार लिएर she return back and said,
Sir, आजको टास्क के हो मेरो?
फर्स्ट दिन नै यति एक्साइटेड? ल ल, आजलाई केही काम छैन, भोलि त स्याटरडे बिदा, पर्सि आऊ। एन्ड ऊ यो मान्छे त talented guy of the company will guide you from tomorrow भन्दै सरले मलाई पोइन्ट गर्नुभयो। अब आफै भन्नुहोस्, अ काइन्ड अफ अ क्रसको अगाडि आफ्नो यत्रो तारिफ सुन्दा मेरो हालत के भएको थियो होला। But I stayed calm and just shook my head and she just looked at me and smiled. वाह, त्यो फिलिङ! साउथ इन्डियन फिल्मको फ्यान थिएँ म एन्ड फिल्ममा जस्तै हिरोइनले हिरोलाई हेरेर मुस्कुराएको सिन दिमागमा घुमिरहेको थियो। हेर्दा एसा नि साउथको हिरोइनभन्दा कम थिइनँ, just her grace and her beautiful face, के भनौँ। एन्ड बाई the way, म नि कुनै साउथ इन्डियन हिरोभन्दा कम थिइनँ। Black skin tone, well build body and well groomed beard, just like my favourite hero Prabhas. Back to the story. घर फर्किने टाइम भयो। एसालाई देखिन्छ कि भन्ने आशा थियो, बट फर्स्ट डे भएको कारण हाफ डेमा गइछे। घर आएर एकछिन रेस्ट गरेँ र माइन्डमा दुईवटा कुरा स्ट्राइक गरिरहेको थियो। फर्स्ट कुरा त एसा एन्ड हर इम्प्रेसन, उसको लुक्स, त्यो कपाल, confidence and everything. And the second part, bachelor completed. कति चाँडो हो, what could be her age? Impress त लास्टै थिएँ, बट उसको एज हेर्दा नि त्यति ओल्ड त देखिँदैन थियो। ल हद्दै भए मभन्दा एक वर्ष बढी होला। यस्तै कुरा सोच्दै बसेँ। खै छुट्टै काउकुती थियो, तर जे होस् म लास्ट इम्प्रेस थिएँ। बारम्बार उसले मलाई हेर्दै स्माइल गरेको दृश्य रिपिट भइरहेको थियो। त्यो सिन सम्झिँदै ब्याकग्राउन्डमा कुनै एउटा साउथको गीत बजाउँदै। स्याटरडे एज युजुअल लेट उठियो। बिहानको चिया नास्ता, हल्का एक्सर्साइज अनि मम्मीको गाली। 72 सालको अर्थक्वेकको कारणले गर्दाखेरि हामी सबै फ्यामिली टहरामा सिफ्ट भएको थियौँ। त्यति साह्रो फ्रिडम या भनौँ प्राइभेसी चाहिँ थिएन। शनिबार घरको काममा हल्का हात बटाइदिने, लुगा धुने, नुहाई धुवाई र दुईवटा साउथ इन्डियन मुभी हेरेर सिद्धाउने मानौ कि स्याटरडेको सेड्युल नै भएको थियो। सो फ्राइडेको कुरा लगभग लगभग भुलिसकेको जस्तै थिएँ, सायद माइन्ड बिजी भएर होला। Then बेलुका किन किन उसको याद आयो, त्यो नि खाना खाने टाइममा, किन कसरी I don't know. अनि मनमा नै सोच्दै भोलि अफिस जान्छु अनि इन्ट्रोडक्सन गर्छु, हल्का कनेक्सन बढाउँछु, उसलाई हल्का जान्छु। By the way, age is just a number यार, age is just a number. हुन त मेरो ग्रान्ड प्यारेन्ट्सको नि 4-5 वर्षको ग्याप थियो। So age is just a number. Present day. ओइ साले विदुर, age is just a number मात्रै भनेर बस्छस् कि कहानीलाई पनि अगाडि बढाउँछस्?
म जापानमा छु भन्दैमा ठुल्ठुलो स्वरमा कराउँछस्? ल मेरो स्टोरी नि राम्रोसँग बना। तेरो पार्ट 5 हेरेको थिएँ, आँसु नि झऱ्यो साले। अब मेरो स्टोरी नि यस्तै बना है विवेक।
त टाढा भए नि मित्रता कायम छ दोस्त। त्यसैले त राति 2 बजेतिर तेरो कल उठाएर स्टोरीको की पोइन्टहरू टिप्दैछु। बरु एज is just a number बाहेक अरू नि भन्न, अगाडि बढाउँदै जा स्टोरी, म टिप्दै जान्छु।
ल ल, हामी कहाँ थियौँ रे?